पूर्व उपसभापति, पूर्व कार्यवाहक सभापतिज्यू र केही अन्य साथीहरू आउनुभएर निर्वाचन आयोगमा केही कुराहरू राख्नु भए पछाडि हामी पुनः केही ध्यानाकर्षण गरौँ, त्यसबारेमा केही स्पष्ट गरौँ भनेर उपस्थित छौँ। यो अहिले भएको प्रक्रियालाई नै लोकतन्त्रमाथिको षड्यन्त्रको संज्ञा दिएको सुन्दै गर्दाखेरि त्यसमा पहिला त दुःख व्यक्त गर्नै पर्छ, किनभने विशेष महाधिवेशन भुइँ तहका सदस्यहरूको, प्रतिनिधिहरूको सार्थक, वैधानिक र लोकतान्त्रिक एउटा प्रक्रिया हो। यसमा अलिकति भ्रम परेको जस्तो लाग्यो, म त्यसलाई स्पष्ट गर्न चाहन्छु, किनभने केही बेर अगाडि पार्टीको केन्द्रीय कार्यालयमा पनि पत्रकार सम्मेलन गर्दै गर्दा पनि निर्वाचन आयोगले हाम्रो पक्षमा निर्णय गरेन भने देशभर आन्दोलन गर्छौँ भन्ने प्रकृतिको अभिव्यक्ति पनि अलिक दुःखद लागेको छ, किनभने निर्वाचन आयोगले विधिसम्मत ढङ्गले नै निर्णय गर्दछ र विधिमा विश्वास गर्ने नेपाली काँग्रेस पार्टीले त्यसप्रति भरोसा गर्नुपर्दछ।
मेरो फेसबुक हेर्नु, मेरो फेसबुकमा लाइक गर्नु।
र त्यो एउटा भ्रमका साथ आयो कि जस्तो लाग्छ, किनभने दल विभाजन भयो, त्यसकारण दल विभाजन भइसके पछाडि दाबी गर्न जानुपर्छ भन्ने कुरा परे जस्तो लाग्यो। यद्यपि यो विभाजन भएको होइन, यो नेपाली काँग्रेस पार्टीको विधिसम्मत प्रक्रियाबाट भएको विशेष महाधिवेशन हो। त्यसैले यसमा दल विभाजनसँग सम्बन्धित कुनै पनि दफाहरू यसमा आकर्षित हुँदैन। हामीले विधिसम्मत प्रक्रियाले जे विशेष महाधिवेशन गरेका छौँ, त्यो विशेष महाधिवेशनले जे नीतिगत रूपमा केही रूपान्तरण गरेको छ, नेतृत्व जे बदलेको छ, त्यसलाई अद्यावधिक गर्न मात्रै हामी नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचनमा आएका हौँ। सार कुरा यति नै हो। विशेष महाधिवेशनै भएको थिएन पनि एकातर्फ भनेको विषयलाई स्पष्ट गरौँ। तत्कालीन कार्यवाहक सभापति स्वयंले नै विशेष महाधिवेशन सम्बन्धी प्रस्तावलाई बुझ्नु भएको थियो। दोस्रो कुरो, देश दुनियाँ स्वदेश विदेश सबै साक्षी छ। 27 गतेदेखि 30 गतेसम्म काठमाडौँमा भेला भएर अत्यन्तै भव्यतापूर्वक अत्यन्तै व्यवस्थित ढङ्गले नेपाली काँग्रेस पार्टीको विशेष महाधिवेशन भएको थियो। विधानसम्मत भएन भन्ने कुरा जोड्दै गर्दा त्यसमा पनि म स्पष्ट गर्न चाहन्छु। नेपाली काँग्रेस पार्टीको विधानको दफा 17 को 2 भन्छ, केन्द्रीय समितिले आवश्यक ठानेमा विशेष महाधिवेशन बोलाइन्छ। तर एउटा विशिष्ट व्यवस्था, एउटा लोकतान्त्रिक दल भएका नाताले नेपाली काँग्रेस पार्टीको विधानमा यदि केन्द्रीय समितिले बोलाएन, बोलाउन चाहेन भने त्यसको सर्वोत्तम लोकतान्त्रिक विधिको अभ्यास गर्नलाई नेपाली काङ्ग्रेसको विधानमा विशेष महाधिवेशनको त्यही दफाभित्र के भनिन्छ भने केन्द्रीय समितिले चाहेमा बोलाउने, आवश्यकतापूर्वक बोलाउने भन्नु मतलब नचाहेमा, आवश्यक नठानेमा के गर्ने त भन्दा पार्टीको महाधिवेशनका प्रतिनिधिहरूले आवश्यक कारण खुलाएर 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले माग गर्नुभएमा बोलाउन सकिनेछ होइन, बोलाइनेछ, बोलाउनु पर्दछ, अर्थात् बाध्यकारी व्यवस्था छ। र 54.58% साथीहरूले त्यसलाई दर्ता गर्नुभएको अवस्था हो त्यो विधानसम्म। र केन्द्रीय समिति स्वयंले बोलाउन सक्दथ्यो। त्यसरी हुँदै गर्दा संस्थागत रूपमा र संस्थागत प्रक्रियाको अर्को पाटो के हो भने केन्द्र भन्नाले पार्टीका महामन्त्रीहरू जिम्मेवारीमा पर्दछन्। त्यसैले महामन्त्री द्वयले हामीले तत्कालीन महामन्त्री गगन कुमार थापा र म समेत महामन्त्री रहेको बेलामा हामीले यसलाई आह्वान गरेका थियौँ। यहाँनिर महामन्त्रीहरूलाई त कारवाही गरिसकिएको थियो, यो कारवाही गरिएको छ भनिरहँदै गर्दा दुई तीनवटा कुरा स्पष्ट गर्न चाहन्छु। पहिलो कुरो, जुन बेला हामीले विशेष महाधिवेशन आह्वान गऱ्यौँ त्यस बेला यो कारवाहीसँग सम्बन्धित विषय आएकै थिएन। दोस्रो कुरो, जुन बेला उहाँहरूले कारवाही गरियो भनेर भन्नुभयो त्यस बेला हामी महामन्त्री नै थिएनौँ, किनभने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले पारित गरेको कार्यविधि बमोजिम त्यो कार्यविधि कार्यान्वयन भइसकेपछि केन्द्रीय कार्य समिति विघटन भइसकेको थियो र विघटित भइसकेको केन्द्रीय कार्य समितिले निवर्तमान महामन्त्रीहरूलाई कारवाही गर्ने भन्ने कुरा कुनै पनि दृष्टिले युक्तिसङ्गत हुँदैन। तेस्रो कुरा, विशेष महाधिवेशन माग गर्नु महाधिवेशनकर्ता साथीहरूको लागि विद्रोह थियो होला, हामी महामन्त्रीहरूका लागि विद्रोह थिएन, त्यो हाम्रो जिम्मेवारी थियो। आह्वान गरिरहँदै गर्दा हामीले जिम्मेवारी पुरा गरेका थियौँ, जसलाई विधिवत रूपमा निर्वाचन आयोगमा रहेको हाम्रो विधानले स्पष्ट गर्दछ। अर्को विषय यहाँनिर थप स्पष्ट गर्नुपर्नेछ, पाँचौँ कुरा, नियमित महाधिवेशनको कार्यतालिका आइसकेपछि विशेष महाधिवेशन त सम्बोधन भयो अथवा नियमित महाधिवेशनको घोषणाले के विशेष महाधिवेशन काट्न सक्दछ भन्ने अर्को कोणबाट यसलाई प्रश्न बनाएर हेर्दा म स्पष्ट गर्न चाहन्छु, नेपाल देशले विश्वास गरेको पद्धति भनेको संसदीय लोकतान्त्रिक पद्धति हो। संसदको नियमित अधिवेशन चलिरहेको बेलामा विशेष अधिवेशन बोलाउने चलन हुँदैन। त्यसैले नियमित महाधिवेशन भएको भए विशेष महाधिवेशन बोलाउनु पर्ने कुरालाई सम्बोधन हुन्थ्यो। तर संसदको अधिवेशन नभएको बेला या संसदको अधिवेशन बस्ने अनिश्चित भएको बेला निश्चित कारण खुलाएर संसदीय परिपाटी भएको देशमा विशेष अधिवेशन माग गर्न पाउने परिपाटी संसदीय प्रणालीमा हुन्छ। संसदीय पद्धतिको प्रवर्धक नेपालको माटोमा रहेको नाताले नेपाली काङ्ग्रेस पार्टीले आफ्नो विधानमा त्यो व्यवस्था गरेको छ। त्यसकारणले विशेष महाधिवेशनलाई आह्वान हुनुको अर्थ कार्यान्वयन नभइसकेपछि, नियमित महाधिवेशन कार्यान्वयन नभइसकेपछि विशेष महाधिवेशनलाई लिएर जानुपर्ने प्रचलित कानुनले, नेपालको पद्धतिले र हाम्रो विधानले पनि दिन्छ। किनभने प्रचलित राजनीतिक दल सम्बन्धी ऐनले चाहिँ राजनीतिक दलको विधानलाई सर्वोपरि मान्छ र त्यसको धारा 15 ले नेपाली काङ्ग्रेस पार्टीको विधानको धारा 15 ले भन्छ पार्टीको सर्वोच्च निकाय चाहिँ महाधिवेशन हो। त्यसैले दुईवटा अवस्थाको त्यसले परिकल्पना गर्छ। पहिलो आवधिक रूपमा नियमित महाधिवेशन, दोस्रो विशेष केन्द्रीय महाधिवेशन। 54.58% प्रतिनिधिले हस्ताक्षर गरेर कारणसहित असोज 29 मा दर्ता गरेको विशेष महाधिवेशनको निवेदन अनुसार प्रक्रिया अगाडि बढाउनु पर्नेमा 90 दिनभित्रमा त्यसलाई सम्बोधन गर्न नसक्दै गर्दा स्वाभाविक छ त्यसमा चाहिँ महामन्त्रीहरूले त्यसलाई पहल कदमी गर्नुपर्ने अवस्था बन्यो। किनभने यसमा म स्पष्ट गर्न चाहन्छु, छैटौँ नम्बरमा पार्टीको महाधिवेशन भन्नु चाहिँ केन्द्रीय समिति र महासमितिको पनि जन्मदाता हो। फेरि स्मरण गरौँ, धारा 15 ले स्पष्ट भन्छ, पार्टीको धारा 15 ले कि महाधिवेशन सर्वोच्च निकाय हो। अब नियमित महाधिवेशन बोलाउने बैठकमा पनि महामन्त्रीहरू सहभागी हुनुहुन्थ्यो। महामन्त्रीहरू सहभागी भएर नियमित महाधिवेशन बोलाइएको छ। अनि फेरि महामन्त्रीहरूले अलग्गै विशेष महाधिवेशन बोलाउन सकिन्छ भन्ने प्रश्न पनि यहाँ उठाइएको छ। त्यसलाई म स्पष्ट गर्न चाहन्छु। पहिलो कुरो चाहिँ जुन कार्यतालिका बनेको थियो, कार्यतालिका कार्यान्वयन गर्ने गरी बनेको थिएन। त्यो कार्यतालिका हामी निर्वाचन आयोगलाई उपलब्ध गराउँछौँ। जुन बेलामा पार्टीका तत्कालीन कार्यवाहक सभापतिजीले केन्द्रीय कार्य समितिको बैठकमा मङ्सिर 15 गते पेश गरेर पारित गरिएको थियो। अत्यन्तै अव्यवहारिक किन थियो भने पुसको 22 गतेका लागि जिल्ला अधिवेशनको मिति तय थियो र पुसको 23 गतेका लागि प्रदेश अधिवेशनको मिति तय थियो। पुस 22 गते ताप्लेजुङको जिल्ला अधिवेशनमा सहभागी भएको अधिवेशनको प्रतिनिधि पुसको 23 गते विराटनगर आउनका लागि ताप्लेजुङ जिल्ला अधिवेशन सर्वसम्मतिले टुङ्गिनुपर्ने हुन्छ। सर्वसम्मतिले टुङ्गिएन भने मतदान गर्नु पर्यो भने जिल्ला अधिवेशनका हजारभन्दा बढी मतदान महाधिवेशन अधिवेशन प्रतिनिधिको मतगणना गर्न भोलिपल्ट सिँगै दिन लाग्छ। त्यसमा पनि 3 जना उम्मेद्वार हुनुभयो भने हाम्रो विधानको व्यवस्था बमोजिम 50% कटेन भने दोहोऱ्याएर चुनाव गर्नुपर्ने हुन्छ। त्यसैले यो कार्यतालिका दार्चुलाको जिल्ला अधिवेशनको भोलिपल्ट कैलालीमा आइपुग्न या ताप्लेजुङको जिल्ला अधिवेशनको भोलिपल्ट विराटनगर आइपुग्न मिल्ने गरी थिएन। त्यसैले तत्कालीन कार्यवाहक सभापतिजीले पछिल्लो बैठकमा पनि भन्नुभएको थियो, यो कार्यतालिका वास्तवमा कार्यान्वयन हुन सक्ने गरी नै ल्याइएको थिएन। त्यसैले गर्दै गर्दाखेरि त्यो कार्यतालिका पहिलो कुरो त्यो रूपमा थियो। दोस्रो कुरो त्यसैले त्यसप्रति हामी दुवै महामन्त्रीले त्यसबेला हामीले असहमति प्रकट गरेका थियौँ र कार्यतालिका बन्दै गर्दा नै हामी दुवैको असहमति थियो र 15औं महाधिवेशन नहुँदै गर्दा 17/2 बमोजिमको बहुसंख्यक महाधिवेशन प्रतिनिधिले बोलाउनु भएको विशेष महाधिवेशनको आह्वान गर्नुपर्ने बाध्यतामा हामी पुग्यौँ। म माननीय कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू र आयुक्तज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। 16 गतेका दिन हाम्रो वडाको अधिवेशन थियो। विधिवत रूपमा केन्द्रीय कार्यालयबाट वक्तव्य दिएर रोकिने कर्म पनि नभइसकेपछि हामी दुवै महामन्त्रीले 17 गतेका दिन अब यो प्रक्रिया नियमित रूपमा जान सकेन, अब विशेषतर्फको ढोका खुल्यो भनेर हामीले स्टेटमेन्ट दिएर अपिल पनि गरेका थियौँ। अर्को स्पष्ट गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको विधानले केन्द्र भनिरहँदै गर्दा केन्द्रीय कार्यालय भन्छ, केन्द्रीय समिति एउटा हुन्छ र अर्को केन्द्रीय कार्य समितिको केन्द्रीय कार्यालय हुन्छ र त्यो केन्द्र भनिरहँदै गर्दा नेपाली काङ्ग्रेसको विधान 2017 को दफा 3 को उपदफा 12 ले के भन्छ भने केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा रहन्छ। धारा 27 ले यसलाई थप स्पष्ट गर्दछ, केन्द्र भनेको यसरी स्पष्ट गर्दछ। त्यसैले त्यो केन्द्रले बोलाउने भनिरहँदै गर्दा 17/2 बमोजिम केन्द्रले बोलाउन मिल्छ। म अर्को पनि स्मरण गर्न चाहन्छु, राजनीतिक दल सम्बन्धी ऐनमा के व्यवस्था छ भने यदि कुनै राजनीतिक दलले आफ्नो विधानलाई कार्यान्वयन गर्दैन भने त्यो कानुनको उल्लङ्घन हुन्छ। हामीले राजनीतिक दल चलाइरहँदै गर्दा हाम्रो दफा र उपदफा मात्रै होइन, मुलुकको कानुन पनि हेर्नुपर्छ। त्यो कानुनले भन्छ तिमीले आफ्नो विधानको कार्यान्वयन गर्दैनौ भने तिमीलाई कानुन उल्लङ्घन गरेको सन्दर्भमा कारवाही हुन्छ र त्यो कारवाही हुँदै गर्दा 5000 रुपियाँ जरिवाना पनि उल्लेख छ। हामी दुवै महामन्त्रीले त्यो 5000 जरिवाना सहितको काङ्ग्रेसको परिकल्पना गरेनौँ। हामीले परिकल्पना गऱ्यौँ, केन्द्र भनिरहँदै गर्दा हाम्रो अभिभारा हो, साथीहरूले माग गर्नु विद्रोह होला, यो हाम्रो जिम्मेवारी हो, त्यसैले हामीले यसरी माग गऱ्यौँ। अन्तिममा आउँदै गर्दा अर्को विषय आएको छ, अलि बढी चर्चामा गएको मिडिया मार्फतको विषय पनि छ कि केही साथीहरूको हस्ताक्षर फिर्ता भएको भनेर। यो स्वाभाविक कुरा हो, अनौठो कुरो होइन। कसैले चाहिँ हस्ताक्षर गर्नुभयो भने त्यो हस्ताक्षरबाट फिर्ता हुने कुरोलाई अनौठो मान्नु हुँदैन। तर यसलाई विधिका साथ कसरी बुझ्नुपर्छ भने माघको 6 गते प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता छ, त्यसको लागि फिर्ताको एउटा मिति तोकिएको छ। तर त्यो फिर्ता गर्नका लागि फागुनको 15 गते कसैले आएर मेरो उम्मेदवारी फिर्ता भन्यो भने फिर्ता हुँदैन। त्यो दर्ता गर्ने एउटा म्याद हुन्छ, त्यसपछि फिर्ता गर्ने पनि म्याद हुन्छ। त्यो समयावधिभित्र फिर्ता गरिएको सङ्ख्या के हो त भन्दा 29 जना हो। जम्मा 29 जना मात्रैले यस बीचमा विशेष महाधिवेशनको लागि दर्ता गरेपछि फिर्ता गरेको सङ्ख्या 29 हो। अब फिर्ता भनेर मान्दै गर्दाखेरि त्यसैले मैले माघ 6 को उदाहरण दिएर भने सामान्यतया लोकतन्त्रमा उम्मेदवारी दर्ताको र फिर्ता सम्बन्धी विधि हुन्छ, यो विश्वव्यापी मान्यता हो। संसदीय पद्धतिमा विश्वास गर्ने काँग्रेस र काँग्रेसका सदस्य त्यसमा विश्वास गर्छौँ। त्यसैले नेपाली काँग्रेसको केन्द्रीय कार्यालयबाट हस्ताक्षर गर्ने साथीहरूको हस्ताक्षर शनाखत गराइएको भए, शनाखत गरेको बेलामा कुनै साथीले फिर्ता गर्नुभएको भए, मेरो हस्ताक्षर होइन भनेको भए निर्वाचन आयोगले त्यसलाई नगरेको भन्ने बुझ्ने हुन्थ्यो। अथवा विशेष महाधिवेशन माग गर्दै गर्दा 90 दिनभित्रमा विशेष महाधिवेशन गरिसक्नुपर्ने भन्ने बाध्यात्मक व्यवस्थाभित्रको त्यो 90 दिनभित्रमा चाहिँ मेरो हस्ताक्षर फिर्ता है भनेर कसैले भनेको भए त्यसलाई गणना हुन्थ्यो। त्यसरी गणना गरेको सङ्ख्या 29 हो। विशेष अधिवेशन चलिरहेको बेलामा पनि फिर्ता लिएको भए, किनभने 90 दिन कटेर पनि हामी 2 दिन थप गयौँ, त्यो बेलामा पनि तपाईँको फिर्ता भएको भए त्यसलाई फिर्ता भन्न मिल्थ्यो। त्यसैले यो संसदीय पद्धतिमै हामी विश्वास गर्दैनौँ। दर्ताको कहिले हो, फिर्ताको कहिले हो भन्ने गर्दैनौँ। प्रक्रिया सुरु हुन्छ, प्रक्रिया समापन हुन्छ। त्यस पछाडि गाउँ फर्किसकेको कोही साथीको नाम चाहिँ अचानक हस्ताक्षरको रूपमा फिर्ता भनेर आउँछ भने त्यसलाई मैले धेरै टिप्पणी गर्न चाहन्न, तर त्यो युक्तिसङ्गत बिल्कुल होइन। यो कपोलकल्पित छ, पूर्णतया खारेजयोग्य छ र म आज नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको तर्फबाट त्यो खारेज गरिएको भन्ने जानकारी पनि गराउनका लागि म आएको छु। स्मरण रहोस्, जम्मा 29 जना साथीहरूले फिर्ता गर्नुभएको थियो। अब यहाँनिर अन्तिममा आउँदै गर्दा चाहिँ अन्तिम प्यारामा छु। यदि नेपाली काङ्ग्रेस पार्टीको तत्कालीन कार्य समितिसँग केन्द्रीय समितिमा रहेको बहुमत जस्तै पार्टीको महाधिवेशन प्रतिनिधिहरूमा पनि बहुमत थियो होला कि त भनेर कल्पनाको मात्र एउटा साहित्यिक कुरा गर्ने हो भने पनि थियो भने विधिवत रूपमै विशेष महाधिवेशनमा बोलाउन उहाँहरू तयार हुनुहुन्थ्यो होला। त्यसैले त्यो बहुमत त्यसबेला जब छैन भनिसकेपछि केन्द्रीय कार्य समितिको नेपाली काङ्ग्रेसको विधान अनुसार पनि 2082 को मङ्सिर मसान्तमा समय सकिने अनि नियमित पनिमा पनि नजाने, विशेषमा पनि नजाने, विशेष महाधिवेशन अत्यन्तै भव्यतापूर्वक, यदि विद्रोही साथीहरूले आह्वान गरेकै मात्रै भन्ने हो भने पनि त्यति धेरै भव्यतापूर्वक 6 घण्टासम्म चिसोमा बसेर उद्घाटन समारोह सम्पन्न भएर बन्द सत्र हुँदै गर्दा पनि मध्यरातपछि पनि भइराखेर अनि पहिलोपटक राजनीतिक दलको बन्द सत्र होला, मिडियाका साथीहरू साक्षी हुनुहुन्छ। मिडियाको परिचय पत्र र बुम क्यामेरा देखाइसक्दा कसैलाई पनि बन्द सत्रमा पनि जानबाट हुलदङ्गा होला, झगडा होला भन्ने कुरा केही नसोचिकन खुला हृदय र खुलाका साथ गरेको पहिलो अधिवेशन पुरा मुलुक साक्षी छ, विधि साक्षी छ, पद्धति साक्षी छ। त्यसैले यो नेपाली काँग्रेस पार्टीले अहिलेको बदलिएको समय बमोजिम गरेको विषयलाई सम्मानित निर्वाचन आयोग र श्रद्धेय माननीय प्रमुख निर्वाचन आयुक्तज्यू र श्रद्धेय आयुक्तज्यूहरूले यसलाई विधिसम्मत ढङ्गले गम्भीरतापूर्वक लिनुभएको छ, लिनुहुन्छ हामी विश्वास गर्दछौँ। र अहिले माघ 6 आउनलाई केवल 5वटा 4वटा दिन बाँकी छ। हामीले जानकारी गराउन चाहन्छु, पार्टीको हाम्रो श्रद्धेय सभापति गगन कुमार थापाको सभापतित्वमा बसेको बैठकले संसदीय बोर्ड पनि गठन गरिसकेर हामी 165 क्षेत्रका लागि उम्मेदवारी अबको 2 दिनभित्रैमा टुङ्ग्याउने गरी हामी तमतयार अवस्थामा हाम्रो टिमले कार्य गरिरहेको छ।
घोषणापत्रको टिमले कार्य गरिरहेको छ, परिचालनको टिमले कार्य गरिरहेको छ। निर्धारित समयमै निर्वाचन हुनुपर्दछ, यसमा हाम्रो सम्पूर्ण रूपले साथ रहन्छ। यसको कारणले कुनै असर पर्नु हुँदैन र सम्मानित निर्वाचन आयोगले यसमा चाहिँ निर्णय गर्ने कुरालाई ढिलो नगरिदियोस् र त्यो निर्णय गरिसके पछाडि त्यसले कसरी चाहिँ निर्वाचनलाई राष्ट्रव्यापी रूपमा माहौल बनाएर लिएर जाने भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। यही कुरालाई स्पष्ट गर्नका लागि चाहिँ हामी आएका छौँ। महत्त्वपूर्ण समय दिनुभएकोमा प्रमुख निर्वाचन कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू र श्रद्धेय दुवै आयुक्तज्यूहरूलाई म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद।